शिवजीका जसरी तीनटा आँखा छन्, तिनै तीनटा आँखाले नै यो विश्व ब्रह्माण्डलाई दृष्टिगत गर्नुहुन्छ परमात्मा शिवजीले। अब कसरी? भगवान साम्ब सदा शिवजीको एउटा प्रथम नेत्र भनेको अग्नि, जसलाई वैश्वानर भनिन्छ, जसलाई वैश्वानर भनिन्छ। भगवान साम्ब सदा शिवजीको प्रथम नेत्र भनेको त्यो के हो? त्यो चाहिँ वैश्वानर हो, अग्नि हो। यदि अग्नि भएन, ताप भएन भने यो संसारमा हामी बाँच्न सकौँला त? ताप बिना हामी बाँच्न सक्दैनौँ, अग्नि बिना हामी बाँच्न सक्दैनौँ। अग्नि भनेको सबै देवी देवताहरूको मुख हो। त्यसैले हामीले अग्निकुण्ड स्थापित गरेर त्यहाँ स्वाहा स्वाहा गरेका छौँ। हामीले जति कथा भने पनि, हामीले जति पाठ पारायण गरे पनि, हामीले जति यहाँ शास्त्रका कुराहरूलाई मन्त्रद्वारा हामीले वाचन गरे पनि, अन्तिममा तिनी मन्त्रहरूद्वारा भगवानको मुखमा ल्याएर अग्निलाई स्वाहा गर्न सकिएन, वैश्वानर परमात्मालाई दिन सकिएन भने ती कर्महरू पूर्ण हुन सक्दैन। त्यसैले अग्निको बडो महत्त्व छ। अग्नि भनेको भगवान शिवजीको पहिलो नेत्र हो। त्रिनेत्र भगवान साम्ब सदा शिवजीको पहिलो नेत्र अग्नि। अग्निबाट नै सारा चाहिँ ज्वलयमान गराउनुहुन्छ। अग्नि भनेको वैश्वानर हो। त्यही वैश्वानर नाम गरेका अग्निले के काम गर्नुहुन्छ त भने भन्दाखेरिमा सारा राग जतिलाई नाश गर्ने काम त्यो अग्निबाट हुन्छ। रागादि कुराहरूलाई नाश गर्ने काम अग्निले गर्नुहुन्छ। अग्निलाई सर्वभक्षी पनि भनेर भन्ने गरिन्छ कि जे दियो त्यही खाने काम छ नि अग्निको। अग्निमा, त्यो अग्निमा रहेको तापले जे दियो त्यही कुरालाई भक्षण गराउनुहुन्छ, खानुहुन्छ। सर्वभक्षी हुताश भनेर पनि भनिएको छ। अग्नि भनेको सबै कुरालाई ग्रहण गर्न सक्ने, त्यो कहाँबाट भन्दा भगवान शिवजीको एउटा नेत्र हो। दोस्रो नेत्र भनेको भगवान साम्ब सदा शिवजीको दोस्रो आँखा, दोस्रो नेत्र भनेको जब सूर्य नारायण हुनुहुन्छ। सूर्य नारायण भगवानले जब यो संसारमा प्रकाश दिनुभएको छ, त्यसैले हाम्रा आँखाले देखेका छौँ। यदि सूर्यले प्रकाश नदिने हो भने हाम्रा आँखाले देख्न सक्दैन। अब भगवान शिवजीका त दुईटा तीनटा आँखा थिए, अब हाम्रा कतिवटा आँखा छन् भन्नुहोस् त? जय बोलो गौरी शङ्कर भगवानको। हामीले देखे आँखा त यिनै हो नि, होइन? हामीले देखेको आँखा भनेको यही बाहिरी आँखा हो, यसलाई चर्मचक्षु भन्छौँ। हाम्रा पनि तीनटा आँखा हुन जरुरी छ क्या। भगवान शिवजीका त्रिनेत्र भए जस्तै हाम्रा पनि त्रिनेत्र हुनु जरुरी छ। यी तीन नेत्र भनेका के के हुन्? दुईटा त हाम्रा आँखा यहाँ छँदैछन्, अर्को एउटा दिव्य चक्षु। हाम्रो त्यो दिव्य चक्षु भनेको हाम्रो अन्तर्निहित भित्र भगवान परमात्मालाई प्राप्ति गर्ने मार्गमा, मानवीयता बन्ने मार्गमा, विवेकलाई जब चाहिँ अगाडि बढाउने मार्गमा यो संसारलाई हेर्ने प्रज्ञा नाम गरेको चक्षु हाम्रो खुल्नु जरुरी छ। जबसम्म हाम्रो प्रज्ञा चक्षु वा त्यो चाहिँ दिव्य चक्षु खुल्दैन, त्यो बेलासम्म हामी सांसारिक मायामा रोमलिरहेका हुन्छौँ। यहाँनिर अलिकति कुरा बुझौँ। मायाको सब भजे भजे न राघव कोही, मायाको सब भजे तो जब राघवको सब भजे तो माया चेरी होई। हामी सबैले भगवान भन्दा धेरै मायालाई भजन गरेका छौँ कि मायालाई। माया भनेको त बुझ्नुहुन्छ नि, परिवारको माया, धन सम्पत्तिको माया, इष्टमित्रको माया, घरको माया, अनि गएर परिवार बीचको माया, प्रोपर्टीको माया, इष्टमित्रको माया, धन सम्पत्तिको माया, यसैमा हामी रोमलिरहेका छौँ। कसैलाई मानको माया, कसैलाई प्रतिष्ठाको माया, कसैलाई जब आफ्नो शरीरको माया, कसैलाई आफ्नो शरीरभन्दा धेरै अर्काको माया। माया मायामा दुनियाँ चकित परेको छ। अब त्यो मायामा यदि हामी जति भजन गर्दछौँ, मायामा जति हामी तल्लीन हुन्छौँ, त्यो माया जति हामीले भजन गरेको एक तिहाई भगवान परमात्मामा हामी भजन गर्यौँ भने हाम्रो जीवनबाट बेडा पार हुन्छ। त्यसैले मायाको सब भजे भजे न राघव कोही, यदि राघवको सब भजे तो माया चेरी होई। यदि भगवान जति हामीले मायामा हामी मन्त्रमुग्ध भएर लागेका छौँ, जति घर बनाउन, जति प्रोपर्टी बनाउन, जति परिवार जमाउन, जति इष्टमित्र, जति जागिर खान, जति हाम्रो यो संसार सांसारिक मायामा हामी तल्लीन भएका छौँ, त्यसको एक तिहाई मात्रै परमात्मामा यदि तल्लीन हुने हो भने हाम्रो सारा व्यवस्था भगवानले मिलाइदिनुहुन्छ। यहाँनिर कुरा नबुझेर हामीलाई समस्या भइरहेछ। हेर्नुहोस्, शिवपुराणले यही भन्नुहुन्छ, हामीले यो सारा व्यवस्था हामीले मिलाएका छौँ भनेर हामीलाई गाह्रो भएको छ कि सबै कुरा परमात्मालाई जिम्मा दिनुहोस् त, सबै कुरा भगवानलाई जिम्मा दिनुहोस् त, हामीलाई कति सजिलो हुन्छ।
यो काम पनि म गर्छु, त्यो काम पनि म गर्छु, यो पनि मैले भ्याउने हो, त्यो पनि मैले भ्याउने हो भनेर लागेर पनि हामीलाई समस्या भएको त। त्यो सबै कुरा परमात्मालाई यदि हामीले जिम्मा दिन सक्यौँ भने त्यो प्रभुले हामीलाई चलायमान गराउँछ। हाम्रो सारा सम्पत्तिको रेखाजोखा उसैले गर्छ, शरीरको जब चाहिँ संरक्षण उसैले गर्छ। हरेक कुरा परमात्मामा समर्पित गरौँ। जबसम्म प्रभुमा हाम्रो समर्पितताको भावना आउँदैन त्यो बेलासम्म हामी मानवीय जीवनबाट भगवत तत्त्व चिन्तन गरेर मुक्तिमा जान सक्दैनौँ। समर्पित त्यागको भाग हामीमा आउनु पर्यो। यदि त्याग छैन, समर्पण छैन भनेदेखिबाट हामीले केवल आफ्नो जीवनलाई धोका दिँदैछौँ। त्यो धोकाको मार्गमा नलागौँ। भगवान साम्ब सदाशिवजीको दोस्रो आँखा भनेको के हो त भन्दाखेरिमा सूर्य नारायण। सूर्य नारायण भनेको जब हिरण्यगर्भ भनेर भन्ने गर्छौँ, यस्ता भगवान सूर्य नारायण भगवान साम्ब सदाशिवजीका आज जब आँखा हुनुहुन्छ, विश्व ब्रह्माण्डलाई प्रकाशमान दिनेवाला भगवान सूर्य नारायणको आफ्नो स्वभाव हो। संसारको अन्धकारलाई हटाउनेवाला भगवान साम्ब यता सूर्यनारायणको प्रभाव हो। यस्ता स्वरूप र स्वभाव अनि गएर प्रभाव प्रदान गर्नेवाला भगवान सूर्यनारायणलाई पनि बारम्बार नमन। जय लम्बोदर जय सूर्य जय लम्बोदर जय सूर्य जय जय हरि हर जय दुर्गे
जय लम्बोदर जय
जय सूर्य।
जय जय हरिहर जय दुर्गे जय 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 हरिहर जय दुर्गे।
राधे राधे ताली बजाउँदै भगवानको नाम जप्दै भज गोविन्द भज गोविन्द।
जय सूर्य जय जय हरिहर जय दुर्गे। जय सूर्य जय जय हरिहर जय दुर्गे। जय लम्बोदर जय सूर्य जय जय हरिहर जय दुर्गे। जय जय हरिहर जय दुर्गे। जय जय हरिहर जय दुर्गे।
सूर्यनारायण भगवानलाई नमन गर्नु। प्रातःकालमा उदाएका सूर्यनारायण भगवानलाई नमस्कार मात्रै गरेर खुसी हुनेवाला एउटै देवता सूर्यनारायण हुनुहुन्छ। धेरै कुरा दिन नपर्ने, परैबाट नमस्कार गरेर खुसी हुने देवता सूर्य। नमस्कार प्रिय भानु जलधार प्रिय शिव। नमस्कारले मात्रै प्रसन्न हुने भनेको सूर्यनारायण भगवान। सूर्य नारायण भनेको आरोग्यताको प्रतीक हुनुहुन्छ। यहाँहरूले कति व्यवहारिक कुराहरू बुझ्नु भएको छ, कति नबुझ्नु भएको, बुझ्नु भएको छैन भने बुझिलिनु होला। सूर्य नारायण भनेको आरोग्यताका देवता हुनुहुन्छ, प्रज्ञा आरोग्यताको प्रतीक हुनुहुन्छ। यदि प्रातःकालमा उठाएको बाल्यावस्थामा रहेको रातो सूर्यलाई दुई हात हामीले देखाएर प्रातःकालमा सूर्यनारायण पूर्वपट्टि फर्केर भगवान सूर्यको त्यो किरणलाई हाम्रो हातबाट, हाम्रा हत्केलाबाट शरीरमा त्यो ताप ल्याउन सक्यौँ भने हाम्रो शरीरमा आरोग्यता वा स्वास्थ्यता लाभ हुन्छ। त्यो विज्ञानले बताएको छ। हाम्रो हातको यो पन्जा हत्केला भनेको एउटा रिमोट हो। शरीरभरि के रोग छ भनेर पत्ता लगाउन हातको यति हत्केला छाम्यो भने पुग्छ। शरीरमा के रोग छ भनेर चाइनिज अकुपेन्चर विधिमा सबै त्यो चाहिँ खोपेर पत्ता लगाइदिन्छ नि। हातबाट हाम्रो शरीरमा लागेको के रोग छ भन्ने कुरा पत्ता लगाउँछ। हरेक शरीरबाट स्नायुहरू हाम्रो हत्केलामा आएर जोडिएका छन्। त्यसैले प्रातःकालमा उठेर भगवान सूर्यनारायणलाई नमस्कार गर्नु। सूर्यनारायणलाई नमस्कार गर्दाखेरिमा शरीरमा आरोग्यता बढ्दछ। त्यो सूर्यनारायणलाई नमस्कार गर्दा भगवान शिवजी पनि प्रसन्न हुनुहुन्छ, किनकि शिवजीको दोस्रो आँखा भनेको सूर्यनारायण हुनुहुन्छ। भगवानलाई हामीले सूर्यलाई नमन गर्दा पनि शिवजी प्रसन्न हुनुहुन्छ। अनि गएर अग्निलाई जब प्रसन्न गराउँदा पनि भगवान शिवजी खुसी हुनुहुन्छ। अनि भगवान साम्ब सदा शिवजीको तेस्रो आँखा भनेको चन्द्रमा हुनुहुन्छ। चन्द्रमा के को प्रतीक हो त भन्दा चन्द्रमाबाट प्रज्ञा रूप ज्योति प्राप्ति हुन्छ। चन्द्रमा भनेको प्रज्ञा वा आनन्द वा शीतलता वा ज्ञानको वैभवता चन्द्रमामा छ। चन्द्रमामा जस्तो शीतलता, सूर्यमा जस्तो प्रकाशमय दिव्यता, अग्निमा जस्तो तेज हामीमा प्राप्ति भयो भने संसारमा हरेक कुरा साकार हुन्छ। भगवान साम्ब सदा शिवजीका त्रिनेत्र तीनटा आँखाले यही कुरा बताएको छ। तेजमा अग्नि जस्तो तेज भयो, अनि गएर प्रकाशमयमा भगवान सूर्य नारायण जस्तो तिमी बन। अनि गएर ज्ञानका कलामा तिमी चन्द्रमा जस्तो बन। चाहिएको बेलामा तिमी शीतलता दिन सक्नेवाला बन। चाहिएको बेलामा जगतलाई तिमी कल्याण गर्ने मार्गमा अगाडि बढेर जान सक। चाहिएको बेलामा तिमी सूर्यनारायणले जस्तो प्रकाशमय बनाउन सक। आफू स्वयं प्रकाशमान बनेर अरूलाई उज्यालो दिन सक्नेवाला भगवान, यस्ता प्रभुलाई बारम्बार नमन। उदाउँदामा ब्रह्मा सुर बीचमा महेश्वर, उदाउँदामा ब्रह्मा सुर बीचमा महेश्वर, अस्ताउँदामा हुनै विष्णु तिनै दिवाकर।
उदाउँदामा